नमस्कार, शुभ प्रभात। The pregnancy पडकास्टको यो 12औं श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। आज हामी जुम्ल्याहा गर्भावस्था अर्थात् ट्विन प्रेग्नेन्सीको बारेमा, यसका विभिन्न जटिलताहरू, यो हुँदाखेरि बिरामीले गर्नुपर्ने विभिन्न अवस्थामा गर्नुपर्ने विभिन्न थरीका सावधानीहरू अपनाउनु पर्ने कुराहरू लगायत विभिन्न थरीका टपिकहरूमा आज हाम्रो विशेषज्ञसँग हामी छलफल गर्नेछौँ। आज यस विषयमा छलफल गर्नको लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ विगत 10 वर्षभन्दा लामो समयदेखि स्त्री तथा प्रसूति रोग विशेषज्ञतामा आफ्नो काम गर्दै आउनुभएको एक वरिष्ठ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर अरुण गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, हजुरलाई धेरै धेरै स्वागत र यो अलिक बिजी स्केड्युलमा पनि तपाईँले मलाई समय दिनुभएकोमा सबैभन्दा धेरै धेरै कृतज्ञता सरलाई।
तपाईँलाई पनि धन्यवाद।
अनि अब आज धेरै समय वेस्ट नगरिकन सर, किनभने हामीसँग थोरै समय पनि हुन्छ, प्लस टपिक पनि अलिक स्ट्रङ भएको हुनाले म सिधै टपिकमा प्रवेश गर्ने अनुमति मागेँ सरसँग।
हजुर हजुर,
सबभन्दा पहिला त यो जुम्ल्याहा गर्भावस्था कसरी हुन्छ सर, के हो, कसरी हुन्छ, अलिकति बताइदिनुहोस् न हाम्रो भ्युवरहरूलाई।
के अरे कसरी हुन्छ भन्दा पनि म थोरै ब्याकग्राउन्ड पनि भनिदिन्छु।
हो,
लाइक ट्विन प्रेग्नेन्सी भन्दा पनि एज सच हामी मल्टिपल प्रेग्नेन्सी भनेर भन्नुपर्छ। किन नर्मल प्रेग्नेन्सी भनेको चाहिँ सिङ्गल प्रेग्नेन्सी हो, एउटा मात्र हुनु पर्यो।
एक्ज्याक्टली हो, त्यसरी जाँदा ठिक भयो। एउटा मात्रै भ्रूण हो,
तर आइडियली भन्नुपर्दा चाहिँ हामी जुम्ल्याहा जुम्ल्याहा भन्छौँ कि जुम्ल्याहा कमन छ, तर त्योभन्दा ठुलो कुरा चाहिँ हामीले चाहिँ मल्टिपल प्रेग्नेन्सी भनेर भन्छौँ।
हो
किन हाम्रो लागि चाहिँ as a gynaecologist, as a obstetrician मेरो लागि चाहिँ एउटाभन्दा बढी भनेको चाहिँ मल्टिपल प्रेग्नेन्सी, त्यसको पनि सबैभन्दा बढी भनेको चाहिँ twin pregnancy.
एक्ज्याक्टली Twin pregnancy.
Twin pregnancy कस्तो छ भन्दाखेरि वर्ल्ड वाइड हेर्नुहुन्छ भने overall 1 to 1.5% of pregnancy भनेर भन्छ हामी।
ए ओके, 100 जनामा एउटालाई लगभग।
र त्यो हजुर, र त्यो पनि रिजन हेरी हेरी छ।
ए
हाम्रो नेपालको एक्ज्याक्ट डाटा चाहिँ छैन, मैले हिजो हेरेको थिएँ, तर काठमाडौँ मेडिकल कलेजमा एउटा सायद उनीहरूले एउटा स्टडी गरेको छ, त्यसमा पनि ओभरअल इन्सिडेन्स भन्नुहुन्छ भने 1 to 1.5% छ।
ए ओके,
तर सबैभन्दा बढी भएको चाहिँ नाइजेरियामा छ। हेर्नुहोस्, उहाँको चाहिँ 1 in 80 नै भन्छ त्यहाँ जति पनि ट्विन प्रेग्नेन्सी छ सबैभन्दा बढी नाइजेरियामा नै छ।
ए हो हो हो,
अब यो किन हुन्छ भन्दा पनि एउटा चाहिँ मल्टिपल फ्याक्टर्सहरू पनि छ, तर मेन कुरा चाहिँ पहिलो कुरा चाहिँ जेनेटिक्स नै हो।
जेनेटिक्स नै हो,
फ्यामिली हिस्ट्रीमा ट्विन प्रेग्नेन्सी, अब ट्विन भन्नुभएको छ, मल्टिपल प्रेग्नेन्सी भनौँ, दुईचोटि तिनचोटि तिमीलासँग भएको छ भने उनीहरूको यो प्रेग्नेन्सी हुने चान्स अलिकति हाई नै हुन्छ, मदर साइडबाट होस् कि फादर साइडबाट होस्।
भनौँ बढी नै हुन्छ हो, फादर साइडबाट होस्,
एउटा चाहिँ हिस्ट्री नै। अर्को मैले भन्छ रिजनको कुरा आउँछ, ठाउँको कुरा आउँछ।
ठाउँको कुरा आउनु भयो है, हो हो,
नाइजेरियामा बढी छ, जापानको अफ्रिकातिर छ, अफ्रिकामा नाइजेरियामा त धेरै हाई नै छ, जापानको कुन ठाउँमा पनि धेरै नै हाई छ भने त्यो पपुलेसनबाट आउने उसमा चाहिँ अलिकति हाई नै छ।
अफ्रिकातिर धेरै छ भन्ने कुरा भयो हो। ए ए ओके, हाई नै देखिने भयो। अलि रिसेन्टली पनि अब हामीले मल्टिपल प्रेग्नेन्सीको कुरा गरिहाल्यौँ, रिसेन्टली पनि एउटा वर्ल्ड रेकर्ड भएको छ कि सर, 8 कि 9 कि 10वटा 9वटा बच्चा होइन?
हजुर, 9वटा एक्ज्याक्टली नौवटा भएको छ।
एक्ज्याक्टली
तर अर्को अहिले ट्विन प्रेग्नेन्सीहरू मल्टिपल प्रेग्नेन्सी बढ्नुको मेन कारण भनेको चाहिँ हामी एसिस्टेड रिप्रोडक्टिभ टेक्निक भन्छौँ, त्यसको कारणले गर्दा पनि हो।
हो, त्यसमा आउँछौँ अहिले हामी इन्फर्टिलिटीको ट्रिटमेन्टको रूपमा गर्दाखेरि पनि हो, ठिक छ।
हजुर, इन्फर्टिलिटीको कारणले गर्दा पनि हो,
तर अब एकदम यो उमेर, आमाको उमेरले पनि केही फरक पर्छ यसमा?
फरक पर्छ।
फरक पर्छ।
तपाईँको युजली आफ्टर 35 एभ्री फिमेलमा चाहिँ हाई रिस्कमै पर्नुहुन्छ।
ए हो,
त्यो high risk in a sense कि प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसनहरू हाई पनि हुन्छ र ट्विन प्रेग्नेन्सी एउटा कम्प्लिकेसन पनि हो, एउटा खुसीको कुरा पनि हो।
यसै पनि एक्ज्याक्टली हो नि, हो नि।
त्यसरी लिनु भने एक्ज्याक्ट मदरको एजले चाहिँ धेरै डिटरमाइन नै गर्छ।
अलि अगाडि एउटा कुरो हाम्रो के गरेको थियो भने सर, प्रेग्नेन्सी भनेको शरीरको स्ट्रेस टेस्टिङ हो भन्ने कुरो भएको थियो कि, किनभने प्रेग्नेन्ट जब हुन्छ फिमेल, त्यो शरीरले कतिसम्म स्ट्रेस थाम्न सक्छ भन्ने कुरो शरीरको थाहा हुन्छ प्रेग्नेन्सीभरि भन्ने कुरो हाम्रो गफ भएको थियो कि।
हजुर हजुर,
त्यसैमा अब ट्विन प्रेग्नेन्सी हो भने त झन् त्यसमाथिको स्ट्रेस अझै थप्यो भन्ने होइन?
होइन, एउटा स्ट्रेस त हुन्छ नै। साधारण भाषामा बुझ्नु पर्दैन, एउटा रुममा तपाईँ आफै बस्नु र तपाईँको इभन तपाईँ आफै मिसेससँगै बस्नु पनि अलिकति केही न केही टसल चाहिँ हुन्छ, but it is life, एउटा प्रिसियस मोमेन्ट हो।
exactly
तपाईँ गर्व गर्नुपर्छ कि मैले एउटा ट्विन प्रेग्नेन्सीको बिरामी, मल्टी प्रेग्नेन्सी बिरामी आयो भने त म त खुसी हुन्छ। पहिलो कुरा त कम्प्लिकेसन त छँदैछ, त पहिला त इन्जोय गर्नु पऱ्यो।
एक्ज्याक्टली छँदैछ, एक्ज्याक्टली
पहिला त म एकदम प्रिसियस हो, म 1 in 80मा छु भनेर खुसीको कुरा, त्यो बाँकी कुरा चाहिँ सेकेन्ड स्टेजमा आउँछ।
एक्ज्याक्टली।
कम्प्लिकेसन त अभियसली।
अब अहिलेको फेरि प्रेग्नेन्सी, हरेक pregnancy is a precious child नि त सर होइन? कति मिहिनेत गरेर कति सपनासँग साथ जोडिएको हुन्छ यो सबै कुराहरू, त्यसमाथि ट्विन प्रेग्नेन्सी हुने बित्तिकै त्यो इम्पोर्टेन्ट हुने कुरो त अब भइ नै हाल्यो।
हजुर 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 हजुर
अब यो ट्विन प्रेग्नेन्सीको टाइप्सहरूमा पनि जाउँ न, विभिन्न प्रकारका हुन्छन्, कोही अब अनुहार सेम देखिने होइन, अब केटाकेटी हुने फेरि एउटैमा कहिलेकाहीँ के हुने, अनेक थरी हुन्छ नि त सर।
हजुर हजुर
अब यसमा अलिकति प्रकाश पारिदिनुहोस् न प्लिज, के के छ भनेर
हजुर हजुर। अब टाइप्सहरू धेरै छन्, तर साधारण सिम्पल तरिकाले हामी बुझ्नु पर्दा बेसिकली म्यानेजेसमा भन्नुहोस्, ओभरअल आउटलुकमा भने दुई टाइपको हुनुपर्छ।
एकदम साधारणतया।
एउटा चाहिँ डाइजाइगोटिक ट्विन्स भनेर भन्छौँ, अर्को चाहिँ मोनोजाइगोटिक ट्विन्स भनेर भन्छ।
मोनोजाइगोटिक हो,
साधारण भाषामा बुझ्नु पर्दाखेरि एउटा इम्ब्रियो भन्छ, पहिला मेल साइडबाट स्पर्म जान्छ, फिमेल साइडबाट ओभम जान्छ, त्यो दुइटा फर्टिलाइज भएर जाइगोट बन्छ, जाइगोट भने त्यो डेभलप भएर इम्ब्रियो भयो, इम्ब्रियोबाट बच्चा बस्ने हो।
हो, अन्डा र शुक्रकीट आएर जाइगोट बन्यो, ठीक। हो हो
अब एउटा आमामा चाहिँ एकैचोटि दुईवटा अन्डा रिलिज भयो र लक्किली, म त लक्किली नै भन्छु, लक्किली दुईवटा स्पर्म पनि कन्ट्याक्टमा आयो र दुईवटा इम्ब्रियो बन्यो भने that is dizygotic.
हो, 100 जनामा एकजना हुनु भने त लकी नै भयो नि सर, होइन?
डाइजाइगोटिक त्यस्तो केसमा चाहिँ के हुन्छ भने तपाईँको दुइटै बच्चा हुन त एकै टाइमको हुन्छ, तर सेक्स पनि डिफ्रेन्ट हुनसक्छ, सबै कुरा फरक आउन सक्छ, किनभने त्यसमा मदरको साइडबाट पनि एग गएको छ, एट the same time दुइटा एग फर्टिलाइज भएको छ, यताबाट पनि दुइटा गएको छ, भिन्दै भिन्दै हुने भयो।
ए ओके, ओके, भिन्न भिन्नै हुने भयो त्यही भएर प्रोसेस।
अर्को भने मोनोजाइगोटिक भन्नुपर्दाखेरि चाहिँ मोनोजाइगोटिक हिजो आज अलिकति कमन जस्तो देखेँ। यसमा चाहिँ सिङ्गल एग हुन्छ, सिङ्गल एग हुन्छ, स्पर्म पनि सिङ्गल एग हुन्छ, फर्टिलाइज भइसकेपछि उनीहरू चाहिँ डिभाइड हुन्छ।
ए
त्यो डिभिजनको बेलामा कुन टाइममा डिभिजन भएको हुन्छ त्यो अनुसार चाहिँ टाइपमा फरक पर्छ। त साधारणतः हेर्नुपर्दा हामी डाइजाइगोटिक भनेर दुईवटा प्रायः जसो सेक्स भिन्दै देखिने चाहिँ डाइजाइगोटिक ट्विन्समा हेर्दाखेरि पनि जुम्ल्या भने पनि अलिक फरक देखिने चाहिँ डाइजाइगोटिकमा।
ए ओके, फरक देखिने, राइट राइट।
साधारण पब्लिकले बुझ्नुपर्दा चाहिँ डाइजाइगोटिक भयो भने चाहिँ भिन्न हुन्छ, सेक्स भिन्न हुन्छ। मोनोजाइगोटिक भयो भने चाहिँ अन्डा डिभाइड हुने फेजमा गएर हुन्छ।
ए ओके, त्यसमा चाहिँ सिमिलर देखिने भयो।
अन्डा डिभिजन पनि कस्तो हुन्छ भन्दाखेरि अब यसमा चाहिँ अब मेडिकली भनौँ, अब हाम्रो पोइन्टबाट चाहिँ यो चाहिँ के इम्पोर्टेन्ट हुन्छ भने त्यो मोनोजाइगोटिकमा पनि फरक फरक हुन्छ। साधारणतः एउटा बच्चा पेटमा भइसकेपछि जन्मिँदै जाँदा दुईवटा लेयर हुन्छ, एउटा एमनियन भन्ने हुन्छ, एउटा कोरियन भन्ने हुन्छ, एउटा प्लेसेन्टा भन्ने हुन्छ, जुन चाहिँ हामीले कमन भाषामा साल भन्ने भन्छौँ। र पछि बढ्दै जाँदा जुम्ल्या बच्चाले के सेयर गरेको छ नि त त्यसमा भर पर्छ, त्यो कम्प्लिकेसन पनि त्यही अनुसारै हुन्छ।
ओके,
फर इक्जाम्पल हामीले जुन मोनोजाइगोटिक भन्यो, एउटा इम्ब्रियोबाट बनेको छ, त्यो डिभाइड हुँदै जान्छ। सुरुको 3 दिनमा डिभिजन भएको छ भने तिनीहरू चाहिँ लगभग दुईवटा हुन्छ, उनीहरूको एउटा स्याक पनि दुईवटा हुन्छ, धेरै केसमा प्लेसेन्टा पनि दुईवटा हुन्छ, छुट्टा छुट्टै हुन्छ, रुम चाहिँ एउटै हुन्छ, तर एटलिस्ट उनीहरू सेयर पछि हेर्दा चाहिँ एउटै जस्तो देखिन्छ, तर सुरुमा तर हेर्दाखेरि चाहिँ भिन्दै हुन्छ हेर्नु, उनीहरू इन्डिपेन्डेन्टली बसे जस्तो नै हुन्छ कि त्यो उनीहरूको प्रोग्नोसिस पनि राम्रो हुन्छ।
ए ओके, छुट्टा छुट्टै हुने भयो ग्रोथ। रुम एउटै हुने भयो, ब्ल्याङ्केट छुट्टै ओढ्ने भयो भनौँ न बुझाउने हिसाबले। ए
अब त्यही अन्डा चाहिँ त्यही इम्ब्रियो चाहिँ पछि गएर डिभाइड भयो भने, जाइगोट पछि गएर डिभिजन भयो, 4 दिनपछि सपोज 4 दिन 8 दिनमा डिभिजन भयो भने अब गाह्रो कुरो के भन्छ, भित्रको मेन बच्चालाई कभर गर्ने एमनियन भन्छौँ, त्यो चाहिँ दुइटाको भिन्दै भिन्दै हुन्छ, तर बाहिरको कोरियन चाहिँ फेरि एउटै हुन्छ, अब प्लेसेन्टा पनि एउटै हुन्छ।
एउटै भइदिन्छ। ओके,
अब एउटै भएपछि कम्पिटिसन हुने भयो, कम्प्लिकेसन पनि बढ्दै जान्छ।
त्यो हुने चाहिँ कम्पिटिसन हुने भयो।
र अब 8 दिनपछि डिभाइड भयो भने त तपाईँको एउटा एमनियन हुन्छ, एउटा कोरियन हुन्छ, दुईवटा बच्चा छ फ्रिली घुमिरहेछन् एउटा कोठाभित्र।
सबै कुरो
अब इन अ सेन्स त सिम्पल हो, तर यो चाहिँ गाह्रो कुरा हो सबभन्दा टस्स त्यहाँ, किन तपाईँको उनीहरू मेन चाहिँ कर्ड इन्ट्याङ्गलमेन्ट भनेर भन्छौँ, उनीहरूको अम्बिलिकल कर्ड हो, इन्ट्याङ्गल भएर बच्चाको डेथ हुन्छ चाहिँ अलिकति हाई हुन्छ।
सबभन्दा टसल त्यहाँ हुने भयो अब। ए
र अर्को एकदम रेयर, अब 12 दिनपछि फर्टिलाइजेसन भएको 12 दिनपछि तपाईँको डिभिजन भयो भने चाहिँ कन्जोइन्ट ट्विन्स भनेर आउँछ, त्यो पार्ट जोडिएको ट्विन्स पनि।
टुक्रियो भने ए जुन हामीले पहिल्यैदेखि टिभीमा सुनिरहेको टाउको जोडिएको या शरीरको विभिन्न अङ्ग जोडिएको, हो हो एक्ज्याक्टली हो नि सर, हो।
हजुर, टाइपको जो ढाड जोडिएको, ब्याक जोडिएको। र नेपालको पनि एउटा स्टोरी छ नि हाम्रो गङ्गा जमुना भनेर, गङ्गा जमुना 2001 उनीहरूको सर्जरी भएको थियो, there conjoint twins, surgery पनि धेरै लामो, गिनिस बुक अफ वर्ल्ड रेकर्डमै थियो त्यतिखेर।
त्यो त्यतिखेर हो त, हो त,
तर अब कन्जोइन्ट ट्विन्स के छ भने उनीहरूको प्रोग्नोसिस पनि अब डिटेलमा चाहिँ नजाउँ, तर अलिकति नराम्रो नै हुन्छ।
नजाउँ, हो हो,
सेपरेसन भए पनि I think हाम्रो गङ्गाजीको अब म डेथ भइसकेको छ, अब Jamuna I think she is also doing good, but physiotherapy भइरहेको छ। त्यो डिभिजन जति लेट भयो नि कम्प्लिकेसन चाहिँ त्यति नै हुँदै जान्छ।
ए ओके, त्यति कम्प्लिकेट हुन्छ।
हेर्नु कन्जोइन्ट ट्विन्सहरू भन्नुको त इन द सेन्स अब धेरै गाह्रो कुरा नै हो, हाम्रो सेटअपमा चाहिँ गाह्रो नै छ।
हो हो, एकदम गाह्रो कुरा हो।
हेर्नु आफ्टर सर्जरी पनि त्यही हाम्रो नेपालको ट्विन गङ्गा जमुना भन्ने जस्तै उहाँको जुन सर्भाइभ हुनुभएको छ I think जमुनाजी, उसको पनि अब फिजियोथेरापीहरू भइरहेको छ, त्यस्तो भइरहेको छ।
ए भइरहेछ। ए भनेपछि मैले अलिकति संक्षिप्तमा यसलाई म सारांश गरेँ सर है।
हजुर हजुर
अब डाइजाइगोटिक भनेको चाहिँ सबभन्दा पहिला यताबाट शुक्रकीट आयो, यताबाट ओभा आयो, दुईवटा जोडियो, एउटा बन्यो।
हजुर
त्यस्तो दुईचोटि भयो भने भनौँ न एकैचोटिमा होइन, एउटै समयमा दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट आएर दुईवटा एम्ब्रियो बन्यो, छुट्टा छुट्टै प्रोडक्ट बन्यो भनौँ न।
हजुर हजुर हजुर, दुइटा प्रडक्ट छुट्टा छुट्टै भन्यो,
भनेपछि यिनीहरूको अनुहार पनि मिल्ने भएन, जेन्डर पनि भिन्न हुन सक्ने भयो, एक्ज्याक्टली नमिल्न सक्ने सम्भावना भयो।
नमिल्न सक्छ, नमिल्न सक्छ। हजुर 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 हजुर,
त्यो भनेको डाइजाइगोटिक ट्विन्स भन्ने भयो। अब मोनोजाइगोटिक ट्विन भनेको एउटा एउटा नै निस्कियो, नेचुरल प्रक्रियामै जोडियो, जोडिएपछि टुक्रियो, जोडिएपछि टुक्रिने बित्तिकै अब सेक्स चाहिँ डिफ्रेन्ट नहुने भइहाल्यो होइन त सर?
दुईवटा डिभिजन एक्ज्याक्टली सेक्स डिफ्रेन्ट। हजुर,
सेक्स डिफ्रेन्ट हुँदैन, अनुहार पनि सिमिलर देखिने भयो, identical basically, Exact
they are identical, identical. साधारण भन्नुपर्दाखेरि डाइजाइगोटिक भनेको फ्याटर्नल भनेर भन्छौँ, मदर फादर साइडबाट दुइटा गयो, साधारण भाषामा त्यही।
फ्र्याटर्नल
अर्को भनेको मेटर्नल भनेर।
म्याटर्नल ट्विन्स।
मोनोजाइगोटिक भनेपछि म there identical.
एकदम। अब मोनोजाइगोटिक ट्विन्स पनि कहिले टुक्रिन्छ भन्ने कुराले कति अप्ठ्यारो हुन्छ, कति कम्प्लिकेसन हुन्छ भन्ने कुरो पनि डिफाइन गर्ने भयो होइन, नत्र क्यारेक्टरिस्टिक त सेमै आउने भयो है।
हजुर हजुर एक्ज्याक्टली, हजुर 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 सेमै आउँछ तपाईँको। हजुर,
एक्ज्याक्टली। कन्जोइन्ट चाहिँ अब कम्प्लिकेटेड चिज भयो, रेयरै चिज छ।
कन्जोइन्ट त तपाईँको धेरै रेयरै छ, तर अहिले अब पहिला चाहिँ धेरै नै केसहरू रिप्रेजेन्ट हुन्थ्यो, रिपोर्टिङ पनि धेरै, सायद मेबी हिजो आज केही प्रब्लम आयो भने हामी प्रेग्नेन्सी अर्ली टर्मिनेट गर्ने, त्यसले गर्दाखेरि अलिकति रेयरै छ अहिले चाहिँ।
हो, एक्ज्याक्टली, अहिले त धेरै अप्सन्स छ नि त। हो सर, हो सर। अब यसैमा कारणहरूमा अघि हामी जसरी गइरहेको थियौँ, जेनेटिक भन्ने कुरो भयो, ठाउँ भन्ने कुरा भयो, अब यसमा एक्स्ट्रा ट्रिटमेन्ट जुन हजुरले भन्नुभएको थियो नि, असिस्टेड ट्रिटमेन्ट्सहरूको बारेमा पनि भन्नु त्यो, त्यसले गर्दा कसरी बढ्छ प्रेग्नेन्सीको, ट्विन प्रेग्नेन्सीको चान्सेस या मल्टिपल प्रेग्नेन्सी?
हजुर हजुर, एउटा के छ भने अहिले मेन भनेको हाम्रो यो लाइफस्टाइल मोडिफाई पनि भइरहेको छ। मैले अब मेरो मिसेसले बच्चा पाउँदाखेरि she was 35 है त।
ए अँ अँ
अब त्यो सायद अब मेरो एउटा बच्चा छ, म अब अहिले म त अब 43 भइसकेँ, मेरो मिसेस अब अर्को बच्चा प्लान गर्ने she will be 38।
अँ अँ Exactly, अँ
एजले गर्दा पनि फिमेलमा कम्प्लिकेसन बढ्दै जान्छ।
हो नि, हो नि।
अर्को कुरा भनेको आफ्टर 35 रिप्रोडक्टिभ जुन क्यापासिटी छ फिमेलको त्यो अलिक लो हुँदै जान्छ। अब त्यसको उपचार भनेको त्यो एसिस्टेड रिप्रोडक्टिभ टेक्निक भन्छ, साधारण भाषामा हिजो आज हामी आइभिएफ भनेर भन्छौँ।
आइभिएफ भन्छ, एक्ज्याक्टली, हो नि सर, हो।
र आइभिएफ भन्ने बित्तिकै एउटा त आइभिएफको कम्प्लिकेसन पनि छँदैछ, र त्यसमा पनि हामीले बाहिरतिर चाहिँ यो ट्रेन्ड अलिक कम हुँदै गएको छ, तर बेसिकल्ली भित्र इम्ब्रियो राख्ने बेलामा चाहिँ एउटाको ठाउँमा दुईवटा राख्ने, दुईवटाको ठाउँमा तिनवटा राख्ने, एउटा कारण चाहिँ त्यो हेर्नुहोस्, म्याक्सिममले चाहिँ दुईवटा राख्छ।
ए ओके,
तर यदि तपाईँको जुन इम्प्लान्ट गर्ने इम्ब्रियोको क्वालिटी छ त्यो एकदम राम्रो छ भने चाहिँ एउटा राखे पुग्छ।
एउटै बसिहाल्छ।
तर त्यही हो, कमन चान्सेस बढाउनको लागि दुईवटा राख्छन्।
चान्सेस बढाउनको लागि होइन, सक्सेसफुल
सायद अघि तपाईँले भन्नुभएको थियो 8वटा डेलिभरी भयो भनेको, 8वटा भन्दा पनि अहिले रिसेन्ट चाहिँ 9वटा, एकजना मदरले चाहिँ 30 विक्समा चाहिँ 9वटा डेलिभरी बाई सिजेरियन गरेको छ।
9वटा।
अब त्यो पनि आइभिएफले गर्दा भएको होइन। अब त्यो अहिले त्यस्तो प्र्याक्टिस चाहिँ छैन।
ए छैन।
अहिले चाहिँ इफ इम्ब्रियोको क्वालिटी ठिक छ भने चाहिँ सकेछ, वान is best भन्छौँ, किन one is always best, but risk is risk, हामीले चान्स लिनु नै पर्छ।
एक्ज्याक्टली, हो।
त्यो एउटा ठाउँमा दुईवटा राख्दा एउटा चाहिँ त्यो नै हो। अर्को के देखेको छ भने यो डिभिजन पनि अलिक बढी नै देखिएको छ, एक्ज्याक्ट त्यसको रिजन चाहिँ थाहा छैन तपाईँको, त्यो हो।
ए ए ओके ओके अँ। अब भनेपछि सर सिङ्गलटन प्रेग्नेन्सी र मल्टिपल प्रेग्नेन्सिजमा मल्टिपल प्रेग्नेन्सिज हुने बित्तिकै सिङ्गलटनभन्दा रिस्क पनि डेफिनेटली बढ्छ कम्प्लिकेसनको, होइन त?
कम्प्लिकेसन पनि बढ्छ तपाईँ, किन तपाईँको साधारण भाषामा बस्नु पर्दा जति पनि प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसनहरू छ मल्टिपल प्रेग्नेन्सीमा त अभियसली बढ्छ नि तपाईँको।
डेफिनेटली बढ्छ, अभियसली बढ्छ है।
साधारण भाषामा साधारण सिम्पली अब एउटा सिङ्गलटन प्रेग्नेन्सीमा पनि भमिटिङ हुन्छ, बढी भयो भने त्यसलाई हाइपरेमेसिस भनेर भन्छौँ।
भनिन्छ हो,
एउटाको ठाउँमा दुईवटा छ त्यो भमिटिङ अझै बढ्न जान्छ, हस्पिटल एडमिसन पनि बढ्दै जान्छ, रिस्क अफ अबोर्सन सुरुको 3 महिना अबोर्सनको रिस्क पनि अलिकति बढ्दै जान्छ, एउटाभन्दा दुईचोटि बढी हुन्छ।
बढ्ने भयो, धेरै नै भयो, अँ
किनभने तपाईँको प्रेग्नेन्सी प्रिसियस छ तपाईँको, तर अभियसली प्रिसियसमा केही न केही कम्प्लिकेसन चाहिँ आउँछ।
हो हो हुने नै भयो, एक्ज्याक्टली हो नि,
त्यसै गरी अब 3 महिनापछि जानुभयो भने हाइपरटेन्सिभ डिसअर्डरहरू, डायबिटिजहरू हुने रिस्क अलिकति हाई हुन्छ, त्यसको लागि मोनिटरिङ गर्ने नै हो।
हाई नै हुन्छ, हो, गर्नु नै पऱ्यो, हो हो।
हजुर,
अब यसमा के सर, सबभन्दा अर्लिएस्ट डायग्नोसिस कहिले थाहा हुन्छ, ट्विन प्रेग्नेन्सी बस्यो भनेर थाहा हुने कहिले हुन्छ भन्ने कुरोमा पनि अलिकति भनिदिनु
अनि बेस्ट चाहिँ नेपाल गभर्मेन्टले चाहिँ रुरल एरियालाई हेरेर एटलिस्ट 3 महिनामा चाहिँ एउटा युएसजी गराउनु भनेर भन्छ।
भन्छ। हो,
तर बेस्ट भनेको जति चाँडो तपाईँको स्क्यान गर्नुभएको छ त्यति नै चाँडो थाहा हुन्छ। किन सुरुमै तपाईँले सुरुकै 2 महिना भने हामी 8 विक्सतिरै गएर मजासँग बच्चा देखियो, त्यतिखेर दुईवटा देखियो भने त दुईवटा बच्चा छ सकिहाल्यो।
ए ओके, अँ एक्ज्याक्टली, पहिले थाहा भइहाल्यो। अँ
त्यसपछिको बेस्ट भनेको 11 to 14 weeks भनेर भन्छौँ।
ए अँ
11 to 14 विक्समा त्यतिखेर गर्नुभयो भने डिटेल स्क्यान गर्नुभयो भने त्यसमा के छ, हाम्रो त्यो भिडियो एक्सरे जुन गर्नुहुन्छ रेडियोलोजिस्ट उहाँले चाहिँ छुट्याइदिनुहुन्छ यस्तो टाइपको छ भनेर।
अँ अँ हो,
त्यसमा दुईवटा प्लासेन्टा पनि दुईवटा छँदैछ, दुईवटा बच्चा भिन्दा भिन्दै छ, स्याक पनि दुईवटा दुइटै छ, त्यसपछि भित्र दुईजनाको एउटा मेम्ब्रेन सेयर गरेको छ भने तिनीहरूको थिकनेस कति छ, त्यसमा एउटा हामीले मेडिकली चाहिँ एउटा ट्विन पिक साइन र ल्याम्डा साइन भनेर भन्छ, त्यो हेरेर पनि डिटर्माइन गर्न सकिन्छ।
सेयर गरेको छ कि छैन, ए अँ धेरै कुरा टेक्निकल कुराहरू हुन्छन् जुन हेर्नुपर्ने हुन्छ।
अर्लिएस्ट स्क्यान भनेको चाहिँ 11 to 14 weeks नै बेटर हुन्छ तपाईँको।
ए ओके ओके।
हजुर
अब यसमा एउटा अलिक इन्ट्रेस्टिङ कुरो जोड्न मन लाग्यो सर।
हजुर हजुर,
पहिला पहिला फिल्महरू हेर्दाखेरि अब बच्चाहरू जन्मिरहेछ भने एउटा बच्चा जन्मेपछि ओहो it's a surprise, अर्को पनि रहेछ भन्छ नि डाक्टर, देखाउँछ नि कहिलेकाहीँ।
होइन
त्यस्तो मिस्ड भएर बसेको, लुकेर बसेको, नदेखेको पनि हुन्छ र?
होइन लुकेर बसेको भन्दा पनि अब अहिले त धेरै नै रेयर छ। हेर्नुहोस्, अब म फर्स्ट इयरमा हुँदाखेरि अब त्यतिखेर अब स्पेसली भन्नु त रक्स तराई साइडबाट पेसेन्टहरू आउनुहुन्थ्यो।
एक्ज्याक्टली, त्यही त।
अब इभन समटाइम्स वेयर सरप्राइज, अब त्यो के भएको नै छैन, वर्कआउट भएको नै छैन त अनि के गर्नुहुन्छ।
हो त, मैले त्यो
र इमर्जेन्सी सेटअपमा मिस गऱ्यो भने त मिस भन्दा पनि इमर्जेन्सी सेटअपमा सरसरी हेर्दाखेरि पोजिसनले गर्दाखेरि टेक्निक्स अलिकति टाइम दिएन भने चाहिँ मिस आउट हुन्छ।
हुन सक्ने सम्भावना रहन्छ नै।
त अहिले चाहिँ धेरै कम छ, किनभने अहिले त हजुर, किन त अहिले त हाम्रो गभर्मेन्टको यो हेल्थ पोलिसीले गर्दाखेरि पनि, स्वास्थ्य बिमाले गर्दा।
अहिले चाहिँ युजर बेस्ड पनि भयो फेरि कति कुराहरू। ए
इभन मेरै हस्पिटलमा म एउटा पेसेन्टको एटलिस्ट 5 देखि 6 चोटि युएसजी त गराउँछु हेर्नु, सरकारी संस्थामा पनि
एक्ज्याक्टली, पाँचचोटि स्क्यान हुँदाखेरि त काहीँ न काहीँ कुनै न कुनै पनि देखिन्छ नि, मिस हुने पनि चान्सेस छ।
देखिन्छ होइन। त्यो मिस हुन्छ धेरै नै कम छ पहिलाको कुरा।
भनेपछि पहिलाको कुरा हो ती सबै, जब चाहिँ ए
अहिले अब अहिले मिस आउट भन्यो भने त हाम्रो सेटअपमा चाहिँ यो एज अ चितवनमा चाहिँ त्यस्तो अलि कमै होला अहिले, मैले चाहिँ चाल पाएको छैन अहिले चाहिँ।
कमै होला। हो त, हो त,
पहिला प्रिभियसली 10 इयर्स अगाडि चाहिँ हुन्थ्यो, केही वर्कआउटै भएको छैन।
ए हो त, डाइरेक्ट प्रेजेन्ट गराएको छ इमर्जेन्सीमा होइन त्यतिखेर।
अनि हजुर, इभन वेयर सरप्राइज, एउटा डेलिभरी भयो, पछि पाठेको साइज घटेको छ, अर्को हेर्दा अर्को बच्चा पनि आएको। अहिले त्यस्तो छैन हेर्नु, अहिले छैन छैन।
ओहो, अहिले त्यस्तो छैन हो। अर्को यसैमा सोध्न मन लागेको कुरो सर, पेटको साइजबाट पनि हल्का आइडिया हुन्छ त?
पेटको
किनभने जेनरली नेपाली पपुलेसनमा के हुन्छ भने कोही गर्भवती महिला देख्ने ओहो कत्रो ठुलो पेट जुम्ल्याहा पो छ कि भन्ने कुराहरू हुन्छ नि त, त्यस्तो त हुँदै सकिँदैन।
होइन, त्यो गेस गर्न चाहिँ सकिन्छ, तर तपाईँको मल्टिपल पार्ट्स हामीले गरिराखेको मान्छेले गेस चाहिँ गर्छौँ, किनभने तपाईँको पेटको साइज पनि हेर्न मिल्छ, बच्चाको हेड कहाँ छ, मल्टिपल पार्ट्स भन्छौँ, पाल पाल गेस गर्न चाहिँ सकिन्छ।
ओके, इक्जामिन गर्दाखेरि त थाहा हुने भयो मोस्टली।
र मैले एउटा कुरा चाहिँ जोडेँ तपाईँको, अब कहिलेकाहीँ चाहिँ के मिसकन्सेप्सन छ भने मैले 7 हप्तामा युएसजी गरेको एउटा बच्चा थियो, अब पछि गर्दा त दुइटा देखियो भनेर आउँछ, त्यस्तो केस चाहिँ कमन छ है।
ए
त्यसको मेन रिजन भनेको चाहिँ कहिलेकाहीँ अलिकति टाइम पुगेन भने एकदम इनिसियल स्क्यानमा चाहिँ मिस हुनसक्छ क्या, अर्ली स्क्यानमा मिस हुनु, त्यो चाहिँ रेडियोलोजिस्टले मिस गरेको पनि होइन, कहिलेकाहीँ आउँछ हेर्नु,
ए अर्ली स्क्यानमा मिस हुन सक्छ। हो हो हो, एनाटोमिकली नै लुकेको नदेखिएको अप्ठ्यारो
लुकेको भन्दा पनि तपाईँ एउटा देखियो के अरे, एउटा देखियो त्यसपछि ठिक छ भन्दै पनि सायद फलोअप गर्नु भएन, पछि 1 मन्थ पछि जाँदा चाहिँ होइन दुईवटा बच्चा छ भन्दा त पहिलाको रेडियोलोजिस्टले मिस गर्यो भने त्यो मिस भएको भन्दा पनि कहिलेकाहीँ तपाईँको त्यो आइडियली चाहिँ 2 हप्तामा बोलाएको भए चाहिँ त्यो देखिनेको थियो, शङ्का लागेको भए 2 हप्ता फलोअप गर्नु छ, पछि जानु भने पहिला एउटा थियो दुईवटा भने त्यस्तो चाहिँ प्रायः हुँदैन।
देखिने थियो। ए ओके, बेस्टै हुन्छ, ठिक छ
इनिसियल स्क्यान चाहिँ बेस्टै हुन्छ हजुर, म्यानेजमेन्टको हिसाबले पनि सबै छ, initial scan is the best.
Sir. अब एउटा एकदम कम्प्लिकेसनमा जान मन लाग्यो कि मलाई, जुन अब हामी त मेडिकल्ली कुरा गर्दाखेरि जुन ट्विन टु ट्विन ट्रान्सफ्युजन भन्छौँ नि, त्यो अलिकति कम्प्लिकेटेड कुरा हो, त्यसको बारेमा अलिकति मलाई जान्न मन लागेको कि भनेको अब आम बच्चा पेटमै छ अनि एउटा बच्चाले अर्को बच्चालाई एक्सप्लोइट गर्ने अथवा त्यसको मिनरल्सहरू लिने अनि त्यसले गर्दा अर्को बच्चा ग्रोथ नहुने, त्यसको बारेमा अलिकति बताइदिनुहोस् नि, यो के हो?
हजुर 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 हजुर। यो के छ भने तपाईँको यो सुरुमा भने जस्तै हामीलाई डाइजाइगोटिक ट्विन्स दुइटै बच्चा भिन्दा भिन्दै छ भने प्रब्लम चाहिँ त्यति हुँदैन।
छुट्टा छुट्टै छैन, केही हुँदैन,
अब प्रब्लम मोनोजाइगोटिक ट्विन्समा चाहिँ तपाईँ दुईवटा बच्चाले नै एउटै प्लेसेन्टा सेयर गरेको छ, सार सेयर गरेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ मल्टिपल कम्प्लिकेसनहरू आउन सक्छ।
साल सेयर गरेको अवस्थामा।
त्यो हजुर साल सेयर गरेको केसमा भन्दा पनि एउटा एमनियन भिन्दै भिन्दै भयो, तर बच्चाको लागि मेन बाहिर कभर गर्ने चाहिँ एमनियन भनेर भन्छौँ, त्यसको बाहिर चाहिँ कोरियन भनेर हुन्छ।
कोरियन भयो।
दुइटै एमनियनै एउटा छ भने त प्रब्लम आउँछ हेर्नु।
ए
त्यो तपाईँको सपोज एमनियन चाहिँ दुइटैको छ र बाहिरतिरको कोरियन चाहिँ एउटा मात्र छ भने त्यसमा चाहिँ प्रब्लम एउटा ट्विन ट्विन ट्रान्सफ्युजन सिन्ड्रोम भन्ने चाहिँ हुनसक्छ।
हो।
त्यो भनेको चाहिँ एउटा बच्चाले चाहिँ ब्लड डोनेट गर्छ, उनीहरूको बिचमा चाहिँ एब्नर्मल कनेक्सन हुन्छ, नसाको कनेक्सन हुन्छ, फिजियोलोजिकल्ली अब फिजिकली नजोडिएर तापनि ब्लड भेसलको कनेक्सन हुन्छ।
ए उनीहरू जोडिएका हुन्छन् त्यतिखेर कम्प्लिटली
त्यसले गर्दाखेरि एउटा बच्चाले चाहिँ डोनेट गरिदिन्छ र अर्को बच्चाले चाहिँ रिसिभ गरिदिन्छ।
नसा। ए
त्यसले गर्दा के प्रब्लम, जुन बच्चाले डोनेट गरेको छ ऊ चाहिँ बिस्तारै विक हुँदै जान्छ, उसमा चाहिँ हाइपोभोलिमियाको फिचरहरू आउँछ।
ओके।
र जुन बच्चाले रिसिभ गरेको चाहिँ उसलाई चाहिँ फेरि फ्लुइड ओभरलोडको फिचर आउँछ। हेर्नुहोस्, एउटा बच्चा चाहिँ कम ग्रोथ कम हुँदै जान्छ र अर्को बच्चाको ग्रोथ बढ्दै जान्छ।
कम हुने भयो। हो।
त अल्टिमेटली गर्दाखेरि यताको बच्चाको पनि हार्ट फेलियर भएर जाने, उताको बच्चाको पनि फ्लुइड ओभरलोड भएर हार्ट फेलियरले गर्दा नै बच्चा जाने हो। त्यसलाई चाहिँ ट्विन ट्विन ट्रान्सफ्युजन
ए ओके। अनि यो चाहिँ कुन बेलामा थाहा हुन्छ अथवा के हुन्छ यसको प्रोग्नोसिस, नेचुरल कोर्स?
होइन। त्यही मैले भने सुरुमा तपाईँको यो it depends, तपाईँको हामीले चेकअप गर्ने बेलामा सुरुमा त हामी बच्चा कुन टाइपको छ भनेर हेर्छौँ, त्यसपछि चेकअप फलोअप फलो थ्रु गर्दै जाने।
हो
हामी 16 विक्सबाट नै सुरु गर्छौँ।
हो हो,
16 विक्सपछि सुरु गर्दै जाँदा एनोमली स्क्यान गरिसकेपछि त्यतिखेर नै यस्तो छ भने थाहा भएपछि एटलिस्ट शङ्का लाग्यो भने 2-2 हप्तामा फलोअप गर्नुपर्छ।
थाहा हुन्छ।
फलोअप गरेर एउटा कमन आइडिया भनेको चाहिँ यो बच्चाको वरिपरिको जुन एमनियोटिक फ्लुइड छ एउटामा बढी हुनु एउटामा कम हुने एउटा साइन चाहिँ त्यो हो।
ए ओके।
अर्को चाहिँ 20 हप्तापछि चाहिँ बच्चाको युएसजीमा चाहिँ भिडियो एक्सरेमा चाहिँ बच्चाको ब्ल्याडर छ नि, पिसाब फेर्ने थैली, त्यो देखिन्छ कि त्यसभित्र युरिनको अमाउन्ट कति छ त, त्यसले पनि के गर्न सकिन्छ।
ए ए त्यसले पनि थाहा हुन्छ,
किन तपाईँको जुनमा बच्चामा चाहिँ फ्लुइड ओभरलोड भएको त्यसको बढी देखिन्छ, यताको बच्चाकोमा चाहिँ कम देखिन्छ।
थोरै देखिन्छ।
र अर्को फ्लुइड ओभरलोड भइसकेपछि एडभान्स स्टेजमा आएर चाहिँ पुरा जेनरलाइज स्वेलिङ हुन्छ कि बच्चाको, त्यो देखिन्छ त्यो। हजुर हजुर हजुर, त्यो मोनिटरिङमै बस्नुपर्छ त्यसको लागि चाहिँ,
डम्म फुलेको भएछ है। त्यही त भने मल्टिपल प्रेग्नेन्सी भन्ने बित्तिकै त थ्रु आउट मोनिटरिङ हुनै पऱ्यो, किनभने you never know complication कतिखेर हुन्छ है।
monitoring नै पर्छ। हजुर हजुर हजुर,
भनेपछि अब यो भयो भने त प्रोग्नोसिस त धेरै राम्रो छैन होला होइन सर?
होइन राम्रो छैन, किन तपाईँको विदेशतिर अब्रोड जानुहुन्छ भने उनीहरूको अब यो फिटल मेडिसिन भन्छ, उनीहरूले त्यो भेसललाई नै डिस्ट्रोय गरिदिन्छन्,
ए, जहाँबाट उनीहरूको कनेक्सन छ त्यही डिस्ट्रोय गरिदिन्छ।
त्यसलाई डिस्ट्रोय गरिदिन्छन्।
ए ओके,
हामी कहाँ चाहिँ त्यो चाहिँ छैन, हामी पोसिबल छ, हाम्रो कहाँ हेर्दै जाने र जुन स्टेजमा पुगेर चाहिँ बच्चाले अब टोयलेट गर्दैन भने त्यो बेला चाहिँ हामी डेलिभरी गरिदिन्छ।
अलिक पोसिबल छैन अहिलेसम्म।
हाम्रो चाहिँ त्यही नै हो।
ए ओके, ए
विदेशतिर चाहिँ एब्लेसन गरिदिन्छ नि त एब्नोम। हजुर,
सर, अब ट्विन प्रेग्नेन्सी या मल्टिपल प्रेग्नेन्सीमा एडिसनल टेस्ट्सहरू जुन रेगुलर सिङ्गलटन प्रेग्नेन्सीभन्दा एक्स्ट्रा गर्नुपर्ने कुराहरू केही छन् जुन महिलाहरूले थाहा पाउनुपर्छ?
त्यस्तो स्पेसिफिक चाहिँ छैन, तर त्यो हार्ड एन्ड फास्ट।
यही गर्नुपर्छ भने केही छैन उहाँलाई।
तर केही छ, के छ भने सिन्स तपाईँको सिङ्गलटन प्रेग्नेन्सी होइन, तपाईँ अलिकति मल्टिपल प्रेग्नेन्सी भएको कारणले सायद तपाईँको पोडकास्टमा पहिला पनि मैले हेरेको थिएँ। हिजो आज हामी डाउन सिन्ड्रोम स्क्रिनिङ भनेर भन्छौँ, विदेशतिर चाहिँ मस्टै छ, उनीहरूले चाहिँ डाउन सिन्ड्रोम स्क्रिनिङ गराएको राम्रो भन्छ।
हो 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 हो
हामी यहाँ चाहिँ because of कस्टको कुराले गर्दा हजुर तिनीहरू चाहिँ गराएको नै राम्रो हुन्छ।
हो, क्वाड्रुपल टेस्टिङ भन्छ नि सर होइन, त्यो टेस्टिङतिर जानलाई।
तपाईँको सुरुको 11 दिन 14 हप्तामा गर्नुहुन्छ भने डबल मार्कर टेस्ट गर्ने र युएसजीमा चाहिँ नुकल ट्रान्सलुसेन्सी र नेजल बोनहरू हेर्न मिल्छ।
ए हेर्ने हो,
पछि गएर तपाईँको 13 to 19 विक्समा को बिचमा चाहिँ ट्रिपल मार्कर टेस्ट र क्वाड्रुपल टेस्ट गर्न मिल्छ। त्यो चाहिँ गराएको नै बेटर हुन्छ।
गराएको नै बेटर हुने भयो है।
हामी यहाँ चाहिँ कस्टले गर्दाखेरि म चाहिँ केस बेस हेरेर ट्विन हुँदैमा आइडियली चाहिँ गराउनुपर्छ, तर म चाहिँ अब सपोज बिरामीको एज बढी छ, मोर देन 35 छ, पहिलाको बच्चामा समस्या देखिएको छ, म होइन मेरो फ्यामिलीमा पनि यस्तो अलिकति अपाङ्गताको समस्या छ भने चाहिँ गराउने, तर आइडियली यो चाहिँ गराएको नै बेटर हुन्छ।
गराएको राम्रो।
र तपाईँको ट्विन प्रेग्नेन्सी अरूभन्दा बढी हुने भने स्क्यान युएस अल्ट्रासाउन्ड नै हो, किनभने मेन बेसी चाहिँ त्यही नै, त्यसको हेरिराख्नुपर्छ सिरियल।
ए हेरिराख्नुपर्ने भयो नि त के छ चेन्जेस भनेर।
मन्थली नर्मल प्रेग्नेन्सीमा हामी मन्थली भन्छ भने कुनै बेला तपाईँलाई 2 हप्ता एकचोटि आउनुहोस् भन्नु पनि भेटिन सक्छ।
हो एक्ज्याक्टली। होइन, एउटा मैले यस्तै प्रेग्नेन्सीको बारेमा सुनेको थिएँ जहाँ चाहिँ उहाँको थ्रेटन्ड अबर्सन भयो क्या।
हजुर,
थ्रेटन्ड अबर्सन हुने बित्तिकै मैले विकली गरेँ, थ्रु आउट एन्डसम्म विकली गरेँ भन्नुहुन्छ कि, अनि त्यस्तो पनि त गर्नुपर्ने अवस्था भयो नि त कहिले त, हेरी हेरी।
होइन यस्तो छ तपाईँको त्यो अब अल्ट्रासाउन्ड भन्नुहुन्छ भने सेफ पनि छ, अब तपाईँको जे छ त्यसको युटिलाइज गरेको नै राम्रो।
एक्ज्याक्टली, सेफ हुन्छ,
तपाईँ मिसयुज चाहिँ गर्नु भएन, गर्ने भन्दैमा सबै गर्ने छैन त, इन्डिकेटेड केसले त गर्नुपर्छ, हेर्नुहोस् गर्ने कुरो।
गर्नु पऱ्यो नि त, हो नि भएन। एक्ज्याक्ट, गर्नै पऱ्यो नि सर होइन, हो त एक्ज्याक्टली।
हजुर
अब अहिले टेक्नोलोजी र समयअनुसार फाइदा केही छ भने त लिएकै राम्रो नि त, किनभने सुरक्षित बनाउँछ भन्ने कुरा भयो नि त होइन।
होइन, लिएकै राम्रो त। हजुर हजुर
यो चाहिँ जेनरल पब्लिकलाई कति कुरो थाहा पनि छैन, अनि मेरो टेस्ट धेरै भयो, यो भयो त्यो भयो भन्ने कुराहरू कति आउँछ नि त, थाहा नभएर पनि हुन्छ उहाँहरूलाई। कति कुरा त इन्डिकेटेड हुन्छ, रिक्वायर्ड हुन्छ, तपाईँहरूले यसको फाइदा छ भने डाक्टरले चिकित्सकले गराउनु नै हुन्छ, त्यो पनि उहाँहरूले बुझ्न जरुरी छैन सर।
हजुर हजुर
अहिले अलि सङ्गीन समय छ नि त, त्यही भएर
होइन त्यो जरुरी नै छ। कहिलेकाहीँ यस्तो छ तपाईँको डक्टरलाई पनि डाउट छ इन्भेस्टिगेसन गराउने हो, अब पेसेन्टलाई पनि अब मनभित्र डाउट छ तर डक्टरले ठिक छ भने अल्टिमेटली रिपोर्टिङ त चाहिएन।
हो चाहियो। एक्ज्याक्टली, हो नि,
कहिलेकाहीँ हामी इन्डिकेटेड नभए पनि बिरामीले गर्नुपर्छ भन्दा गराएको राम्रो,
हो हो, शङ्का लिएर बस्नुभन्दा क्लियर भएको राम्रो होइन एकदम।
क्लियर भएको राम्रो। हजुर,
सर अब यसैमा मल्टिपल प्रेग्नेन्सीको डायटरी रिक्वायरमेन्टहरूको बारेमा अलिकति कुरा गरौँ न, जुन हामीले भन्छौँ सिङ्गल प्रेग्नेन्सी त्यसमा।
then त्यस हामीले एज सच त्यस्तो as such hard and fast dietary requirement भन्नु चाहिँ हुँदैन। हाम्रो कमन थिङ्किङ के हुन्छ भने मेरो एउटाको ठाउँमा दुईवटा छ, मैले खाना पनि दुईचोटि डबल खाने कि भने त्यस्तो आवश्यकता छैन।
ए त्यसो छैन,
अब वेट गेन पनि डबल चाहिँ हुँदैन, हेर्नुहोस् त्यस्तो चाहिँ हुँदैन।
त्यही त जुन हामी भन्छौँ त्योभन्दा डबल हुँदैन।
तर त्यो डाइट खाने भन्दा पनि एकदमै कन्ज्युम गर्नु त्यस्तो आवश्यकता छैन।
ए ओके ओके, छैन,
अरू बेलाभन्दा हाई प्रोटिन डाइटहरू, न्युट्रिसियस डाइटहरू बढी लिने पुग्छ।
जुन गर्भावस्थामा हामीले रेगुलरली कुरा गर्छौँ त्यही कुराले नै पुग्छ भन्ने कुरा भयो लगभग।
हजुर, हाम्रो नेपाली डाइटमा चाहिँ कार्बोहाइड्रेट बढी छ।
हो एक्ज्याक्टली,
अब प्रेग्नेन्सीको बेला म त पेसेन्टलाई एटलिस्ट 2-3 वटा अन्डा खाने बानी गर्नुहोस् भन्नु पुग्छ।
हो
दालहरू गेडागुडी जे साफ छ त्यो खाने फुलफिल भइहाल्छ।
एकदम। हाम्रो प्रोटिनको कमी अनि मिनरल्स फलफुलको कमी, फलफुल खाइँदैन किनेर होइन, बिरामी भएर कसैले स्याउ लगाइदियो भने खाने हो, किनेर खाने खासै चलन हो नि त नेपाली पपुलेसनमा, त्यही त हो, त्यही त।
हजुर, फलफुलको हजुर हजुर
तर अब यसैमा टर्मिनेसन अफ प्रेग्नेन्सीको प्लान के हुन्छ? मल्टिपल हुने बित्तिकै केही फरक पर्छ होला केही न केही?
होइन फरक पर्छ नि। तपाईँको नर्मल प्रेग्नेन्सी हामी प्रायः 38 विक्सै भन्छौँ। अब मल्टिपल जुम्ल्या बच्चा नै भनौँ के छ भने समाज एउटा कोठामा दुईजना बसेको छन्, दुईजनालाई पनि अब उकुसमुकुसै भएको हुन्छ डेट।
हो एक्ज्याक्टली।
अब त्यो कतिखेर डेलिभरी गराउँ, आइडियली अब डाइजाइगोटिक ट्विन्स छ, उनीहरू प्लेसेन्टा पनि भिन्दै छ भने चाहिँ 38 विक्सतिर गरेको राम्रो हुन्छ। अब त्यो अब मोनोजाइगोटिक ट्विन्स छ भने हेरी हेरी त्यो त अब हेरी हेरी तपाईँको दुईवटा बच्चा छन्, मोनोजाइगोटिक छ, आइडेन्टिकल छ, उनीहरूको तपाईँको एमनियन चाहिँ भिन्दा भिन्दै छ, कोरियन चाहिँ एउटै छ भन्यो भने चाहिँ 36, 38, 7 विक्समा टर्मिनेट गर्छौँ हामी।
ए अवस्था हेरी हेरी
अलि लगभग 1-2 हप्ता अगाडि नै टर्मिनेटको प्लान गर्छौँ।
अगाडि।
त्यसमा अब समस्या चाहिँ अब यो कहिलेकाहीँ त्यो मैले जुन भने दुईवटा बच्चा छन्, स्याक जम्मा एउटा छ, मोनोएम्नियोटिक मोनोकोरियोनिक भन्छ, तिनीहरू चाहिँ धेरै नै रिस्की हुन्छ। हेर्नुहोस् 32 हप्तातिर चाहिँ हामी टर्मिनेटै गरिदिन्छौँ।
ए ए 32 हप्तामै?
32 हप्तामा के 32 हप्ता स्टडीले के देखाएको छ भने तपाईँ जति राख्नुहुन्छ बच्चाले, बच्चा चाहिँ बढिरहेको छ, तर कर्ड इन्ट्याङ्गलमेन्ट हुन्छ कि उनीहरूको अम्बिलिकल कर्ड हुन्छ जुन इन्ट्याङ्गल भएर
ए ओके, ए ओके, एउटा कर्डमै त बच्चा इन्ट्याङ्गल हुने सम्भावना रहन्छ भने दुईवटा कर्ड दुईवटा बच्चा।
त्यो त्यो एउटा बच्चाको र अर्को बच्चाको कर्ड इन्ट्याङ्गल भएपछि त्यसको प्रेडिक्ट गर्नै धेरै गाह्रो छ। त्यो मोनो
ए ओके, भनेपछि टाउकोमा इन्ट्याङ्गल हुने होइन, कर्ड आफै इन्ट्याङ्गल हुने। ए मैले गलत बुझिरहेको रहेछु।
टाउकोमा इन्ट्याङ्गलमेन्ट त त्यो खासै त्यसले प्रब्लम दिने भने लेबरको प्रोसेसमा प्रब्लम दिने हो।
ए ओके,
नर्मली चाहिँ के छ भने दुईवटा बच्चा इन्डिपेन्डेन्टली स्विमिङ गरिराखेको छ, त्यहाँबाट त्यो बिचको उनीहरूको जुन अम्लाइकल कर्ड छ नि त्यो ऱ्याप भइदिन्छ कि, त्यसले गर्दा त सबै सप्लाई कटअफ हुन्छ, त्यसले गर्दा बच्चा सडन डेथ हुने चान्स हाई हुन्छ कि।
ठिक, ए जसले गर्दा ए
त्यसले गर्दाखेरि हामी 32 विक्समा चाहिँ टर्मिनेसनै गर्छौँ।
ए ओके, मैले गलत बुझिरहेको रहेछु। टर्मिनेट गर्छ।
मैले त्यहाँ अहिले दुईवटा देखेको छु हामीले 32 यस्तै मोनोकोरियोनिक मोनोएम्नियोटिक ट्विन्स चाहिँ हामीले त्यहाँ बकुलहरमा चाहिँ दुईवटा देखेको छ।
ए
तर डेलिभरी चाहिँ हामीले यता उसमै भरतपुरै पठायौँ, किन हाम्रो एनआइसियु त छ तर त्यो लेभलको एनआइसियु चाहिँ छैन।
टर्सरीमै पठाउनु भयो छैन हो। अनि के भयो सर, आउटकम फलो गर्नुभयो हजुरले? ए दुइटै आउटकम राम्रो भयो है।
राम्रो छ आउटकम। अब त्यो अस्ति पनि हामीले त्यहाँ अहिले एटलिस्ट महिनामा एकचोटि चाहिँ देखिन्छ हेर्नु
हो। ए भनेपछि त्यति कमाउनु लगभग होइन, त्यो भने त कमाउने कुरा हो नि त सर।
कमन हो। त लास्ट विक पनि एउटा ट्विन प्रेग्नेन्सीको सिजेरियन गरियो, दुइटै बच्चा उनीहरूको चाहिँ त्यो मैले 37 विक्समा गऱ्यो, बच्चा दुइटै अब खुसी।
ए ए
अब कहिलेकाहीँ बिरामीभन्दा पनि अब हाम्रो म डक्टर भन्नु आफ्नो टिमै खुसी हुन्छ।
टिम टिम हो नि, हो नि।
हामीले सिजेरियन गऱ्यो, पहिलो बच्चा बेबी भएको थियो, फिमेल बेबी 2.5 केजी, दुईवटा वाज मेल, तिहारको टाइम थियो, 2.8 केजी थियो। पेसेन्टभन्दा पनि हामी खुसी छ होइन, ह्याप्पी एन्डिङ भयो त्यस्तो।
ह्याप्पी एन्डिङ भयो नि त। एक्ज्याक्टली होइन नि सर, यस्तो हुन्छ नि, हजुरहरूले पनि 9 महिनासम्म फलोअप गर्दाखेरि एक लेभलको अट्याचमेन्ट हाम्रो भइसकेको हुन्छ कि बिरामीसँग, होइन भन्नुहोस् त?
किनकि हाम्रो कल्चरमा उहाँहरू फेरि मुस्लिम हुनुहुन्थ्यो, त त्यो भएर पनि उनीहरूले पनि भन्दाखेरि पनि उनीहरू त ल पुरै केस सकिएको छैन, टिमै उफ्रिन थाल्यो, त्यो कहिले काहीँ ह्याप्पी एन्डिङ हुन्छ।
ए हजुर हो, एकदम अट्याचमेन्ट पनि बढ्छ, त्यो ह्याप्पी एन्डिङले जहिले सबैलाई पनि खुसी दिने त हो नि।
हजुर, टिका लाउन पाउनुभयो भनेर कुरा हुन्छ नि, त्यो भाइटिका हुने हो भनेर कुरा त्यो तपाईँ। तर डेलिभरी कहिले गर्ने भन्दा चाहिँ यो टाइपमा भर पर्ने कुरा हो। तर युजली भन्नुभयो नर्मल डेलिभरी, नर्मल प्रेग्नेन्सी भने 36 37 विक्सतिर त प्रायः डेलिभरी नै गर्नु
ए ओके, हुन्छ सर। अब कहिले गर्नेमा त कुरो गऱ्यौँ हामीले होइन, कसरी गर्नेलाई पनि त फरक पार्ला नि, एनबिडी भर्सेस सी सेक्सनमा पनि फरक होला नि।
पार्छ। त यो जुम्ल्या बच्चा हुँदैमा अपरेसन गर्नुपर्ने छैन, तर त्यसमा सर्टेन फ्याक्टर, तपाईँको जुम्ल्या बच्चा छ एउटा भनेको चाहिँ अब डाइजाइगोटिक सुरुकै भयो भने त खास प्रब्लम भएन, दुइटै बच्चा केफालिक छ, दुइटै बच्चाको हेड चाहिँ तल छ भने you can go for normal delivery.
एक्ज्याक्टली हो, मैले थाहा पाउन खोजेको कारण कुरो चाहिँ। A okay,
तर पहिलो त्यो बाहेक अरू केही छ भने चाहिँ सिजेरियन is safer.
A okay,
अब दुईवटा बच्चामध्येमा एउटाको पहिला ब्रिज छ, बटक तल छ, you have to go for C section.
त्यस्तो भयो भने चाहिँ फेरि सी सेक्सनमै जानु पऱ्यो भन्ने कुरा भयो होइन?
हजुर, हिजो आज चाहिँ सी सेक्सनै बढी गर्छौँ हामी, किन तपाईँको यो सर्टेन कुरा चाहिँ नर्मल डेलिभरी, अब त्यो यो ट्विन प्रेग्नेन्सीमा डेलिभरी पछि पिपिएचहरू हुने चान्स पनि अलिकति हाई नै हुन्छ।
ए ओके,
त्यसलाई हेर्दाखेरि हाम्रो सेटमा प्रायः हामी अहिले त सी सेक्सनै गर्छौँ, सी सेक्सनै गर्छौँ।
हाई हुने भयो, सी सेक्सनमै गएर आउँछ सर।
तर पेसेन्ट अब लेबरमा आयो, फुल लेबरमा आइसक्यो भन्यो भने चाहिँ अब can go for normal delivery.
अब यसैमा
Normal त कसरी भन्नु, नर्मल डेलिभरी भन्नुको लागि सिङ्गल प्रेग्नेन्सी हुनुपर्छ, that is also like twin delivery भनेर भन्छ। अपरेसनै गर्नैपर्छ भने चाहिँ होइन।
होइन, त्यो मैले जान्न खोजेको कुरो चाहिँ त्यही थियो कि
तर के छ भने यसमा तपाईँको अब सबै कुरा बुकमा भने जस्तो फलोअप गर्नु हुँदैन, एक अवस्था हेरे
हुँदैन, एक अवस्था हेरी हेरी व्यवस्था। मैले लास्ट टाइम पनि भनेको थिएँ यो कुरो, किनभने मेडिकल कुरोमा सबै कुरो लिखितम जे छ त्यही भर्ब्याटिम हुन्छ भन्ने हुन्न नि त सर, होइन?
त्यो त हुँदैन त्यो।
समय समय छेड छेडमा डिसिजन्सहरू चेन्ज भइरहेको हुन्छ, त्यही हिसाबले पनि हुन्छ होला होइन?
हजुर हजुर हजुर, हामीले यस्तो केसहरूलाई सिजेरियनको डेलिभरी प्लान गरे तापनि अलिकति सिएसको थ्रेसहोल्ड चाहिँ अलिक बढी नै राख्छौँ, अलिकति एब्नर्मल हुन त हामी गरिहाल्छौँ अनि त्यो प्लान गर्छौँ।
बढी नै हो। ठिक सर। अब यसमा प्रिमच्योर लेबर हुन सक्ने, प्रिटर्म लेबर हुन सक्ने चान्सेस मल्टिपल प्रेग्नेन्सीले हाई नै हुन्छ है?
अलि हाई नै हुन्छ तपाईँको, अलि हाई नै हुन्छ, किनभने तपाईँको एउटा भनेको अब यो ट्विन प्रेग्नेन्सीको एउटा कारणले गर्दा पनि हुनसक्छ, आइभिएफहरू गराउनु भएको छ एउटा त्यसको कारणले पनि हुनसक्छ। अरू कुरा भनेको त्यो एउटा कोठामा दुईजना छन्, अभियसली प्रिटर्म लेबरको चान्स अलि हाई नै हुन्छ।
हो,
तपाईँ मेन रिस्क एउटा रिस्क चाहिँ प्रिटर्म हो, प्रिटर्म हो।
मेनै रिस्क प्रिटर्म हो।
तपाईँ प्रिटर्म डेलिभरी भइसकेपछि अब बच्चा त राम्रो हुन्छ नि, तर हाम्रो सेटअपमा कस्टको कुरा नै आउँछ, एनआइसियु राख्नु पऱ्यो, यति लाख खर्च गऱ्यो उति लाख खर्च, तर हामी चाहिँ आउटकम नै हेर्छौँ, लङ टर्म आउटकम राम्रो छ भने चाहिँ त्यति खास फरक परेन।
हो, त्यही नै आउँछ एक्ज्याक्टली। एनआइसियु स्टे हुने भयो, त्यही फरक परेन। हो, मैले भने सर प्रेसियस बेबी हो, मान्छेले केही न केही एउटा ऊ सोचेको हुन्छ, कम्प्लिकेट भयो भने म यतिसम्म गर्छु, यति त बचाउनै पर्छ भनेर उनीहरूले पनि सोचेको हुन्छ नि त होइन सर?
हजुर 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 हजुर,
अब पोस्टनेटल स्टेजमा आमालाई रिकभरीमा, पोस्टपार्टम पिरियडमा के के कम्प्लिकेट हुन सक्ने चान्सेस हुन्छ पहिलाको भन्दा मल्टिपलमा केही छ त्यस्तो?
त्यति धेरै उस चाहिँ छैन, तर एटलिस्ट ब्लिडिङहरू हुने चान्स अलिकति हाई नै हुन्छ तपाईँको।
फरक केही हुन्छ? ओहो,
पेसेन्टलाई एटलिस्ट हामी काउन्सिलिङ नै गर्छौँ, ब्लिडिङको रगतको ढिक्का जाने भए रगत ढिक्का ढिक्का गयो, त्यस्तो यो ज्वरो आउने समस्या त्यस्तो के भन्छ आइहाल्नु भनेर भन्छौँ।
ए
तर एज सच त्यस्तो मेजर इस्यु आउने त्यस्तो चाहिँ खासै हुँदैन।
त्यस्तो छैन है। के तपाईँको आफ्नो क्लिनिकल एक्सपिरियन्समा 10-12 वर्षको क्लिनिकल एक्सपिरियन्समा यो मल्टिपल प्रेग्नेन्सीसँग केही एकदम इन्ट्रेस्टिङ इभेन्ट्सहरू केही भएको ओरेको केही छ भने पनि सेयर गर्नु होला हामीसँग है। सर अब यसमा अरू केही हजुरले मिथ्सहरू, मिसकन्सेप्सनहरू ट्विन प्रेग्नेन्सीसँग एसोसिएटेड जुन हजुरले एकदम रेगुलरली देखिराख्नु भएको छ, जुन मान्छेले भन्यो त्यो सोध्छन्, त्यस्तो केही छ जुन ट्याबु तपाईँले क्लियर गर्न चाहनुहुन्छ केही?
अनि त्यस्तो त के, एउटा त मैले भनिहालेँ तपाईँको अहिले एउटा सुरुमा मिस आउट भयो, सुरुमा एउटा थियो अहिले दुइटा भयो भने त्यो चाहिँ खास मिस आउट भएको पनि होइन, कहिलेकाहीँ हाइट पनि भइदिन्छ।
ए दुईवटा भयो भन्ने कुरो होइन।
त्यस्तो केसले चाहिँ आइडियली तपाईँलाई शङ्का लाग्यो भने फलोअप गर्ने नै। अर्को भनेको अघि खानाकै कुरा आयो, एउटाको ठाउँमा दुइटा छ भने त्यो डबल डाइट खानु चाहिँ पर्दैन, अरू बेला भन्दा आफूले जति सकिन्छ त्यति खाने, त्यसमा प्रोटिनहरू चाहिँ अलिकति बढाउने।
खानु पर्दैन।
हाम्रो भाषामा प्रोटिन भन्दा पनि ब्यालेन्स प्रोटिन भने अन्डा नै हेर्नुहोस्, दुई तिनवटा अन्डा खाने, दालहरू छँदैछ, जेको दाल अब जे छ त्यो युज गर्ने नै हो।
अन्डा एक्ज्याक्टली हो, अभाइलेबल पनि, इजी पनि, चिप पनि होइन, सबै कुरोले हो
हजुर, विदेशीले यस्तो खान्छ भने त्यो चाहिँ हामी त्यो टलरेट पनि गर्दैन, हाम्रो डाइटको हेबिट पनि छैन।
सक्दैन होइन। एक्ज्याक्टली
अर्को भने वेट गेन पनि डबल चाहिँ हुँदैन तपाईँको, वेट गेन हुन्छ नै, तर मेरो एउटाको ठाउँमा दुइटा छ, मेरो वेट पनि बढी बढ्छ, त्यस्तो चाहिँ हुँदैन तपाईँको।
वेट गेन पनि हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
हजुर,
अनि यसैमा अर्को यो पनि लाग्यो सर मलाई, सिजेरियन सेक्सनै हो इन्डिकेटर भन्ने पनि होइन नि त रहेछ भन्ने कुरो पनि थाहा भयो।
होइन होइन होइन, तपाईँ सिएस गर्नु नै पर्छ भन्ने चाहिँ छैन।
एक्ज्याक्टली पनि छैन।
मैले भनिहालेँ, अब अहिलेको हाम्रो पेसेन्टहरू हुनुहुन्छ, हाम्रो क्लाइन्टहरू हुनुहुन्छ, धेरै नै कन्सियस हुनुहुन्छ, अब एजुकेटेड हुनुहुन्छ।
हो एक्ज्याक्टली हो नि त, एजुकेटेड वेल एजुकेटेड फिमेलहरू हुनुहुन्छ अहिलेको जमानामा।
त्यहाँबाट यो तपाईँको अब्स्टेट्रिक भनेको चाहिँ प्रेडिक्ट गर्न सकिँदैन कि तपाईँको यस्तो हुन्छ है भनेर एउटा हामी प्रेडिक्ट गर्ने, तर सधैँ अब्स्टेट्रिकमा चाहिँ म त आफ्नो पेसेन्टलाई पनि के भन्छ, ए फर एप्पल नै हुँदैन, कबाट कलमै हुँदैन।
एक्ज्याक्टली हो त, हो
अब्स्टेट्रिक भने time to time decision change भइहाल्छ।
भइहाल्छ एकदम।
त्यहाँबाट भर्खरै डक्टरले नर्मल हुन्छ भन्नुभएको त अहिले अपरेसन गर्नुपर्छ भने त्यो सिचुएसनले जे डिमान्ड गरेछ त्यही हो, अपरेसनै गर्नुपर्ने चाहिँ होइन।
एक्ज्याक्टली
तर अहिलेको कन्टेक्स्टमा चाहिँ मेजोरिटी अफ ट्विन प्रेग्नेन्सीहरू चाहिँ सिजेरियन सेक्सन नै हुन्छ।
एन्ड हुन्छ हो।
रिस्क कसले लिने भन्ने कुरा हो कि तपाईँको फेरि केही प्रब्लम आइहाल्यो भने तपाईँ एउटा फर्स्ट बेबी मजासँग डेलिभरी भयो, अर्को बेबीमा केही प्रब्लम आइहालिहाल्यो भने फेरि रिसेन्टली युएसमा पनि एउटा केस भएको छ कि तपाईँको एउटा तपाईँको फर्स्ट बेबी डेलिभरी भयो, दोस्रो बेबी डेलिभरी गर्ने बेलामा उसको डेथ भइदियो।
एक्ज्याक्टली हो। ए अँ भन्नुहोस् न सर के भएको थियो भन्नु त।
हेर्नु, डेथ पनि इन the sense उनीहरूले डेलिभरी नै गराउन सकेनन्, बच्चाको यो ब्रिज थियो सायद, हेड स्ट्रोक भएर यो डेलिभरी लास्टमा सी सेक्सन गर्नु पऱ्यो।
ए अँ ए अँ
पेसेन्टले चाहिँ केस हालेको छ, डक्टरले टाइममा सी सेक्सन गरिदिनु भएन मेरो भनेर,
गरेन भनेर। एक्ज्याक्टली हुने पनि भयो फेरि त्यो कुरो होइन।
हुन पनि भयो। त्यो पेसेन्टको साइडबाट हेर्दा यो अर्को पाटो छ, हाम्रो साइडबाट हेर्दा अर्को पाटो छ।
अर्कोबाट छ
त्यही भएर हाम्रो सेटअपमा चाहिँ भन्नु चाहिँ अहिले सी सेक्सनको रेट मल्टिपल प्रेग्नेन्सी धेरै नै आएछ, एउटा फ्याक्टर यो पनि हो।
एउटा factor.
हजुर, टाइमली डिसिजन मेकिङ।
Exactly timely decision making भनेको त्यसै पनि ऊ अप्ठ्यारो कुरा पनि हो।
फेरि हामीसँग यस्तो मेरै हस्पिटलमा भन्नुहुन्छ भने मेरो लेबर रुम तल ग्राउन्ड फ्लोरमा छ, हाम्रो ओटी चाहिँ माथि फर्स्ट फ्लोरमा छ।
ए अँ
मलाई तलबाट माथि पेसेन्ट सिफ्ट गर्नु लगभग 10-15 मिनट लागिहाल्छ कि, 10-15 मिनट भने अब्स्टेट्रिकमा ठुलो कुरा हो कि।
एक्ज्याक्टली एकदमै ठुलो, कति प्रेसियस हो भनेर तपाईँलाई हामीलाई मात्रै थाहा छ।
हजुर,
एक्ज्याक्टली हो नि, अब बिरामीले बुझाउन अलि अप्ठ्यारो कुरो यो।
अब सकिँदैन हेर्नु, आफ्नो दिनमा ओपिडी आफ्नो
एक्ज्याक्टली त्यही भएर बरु सिएसको थ्रेसोल्डै कम राखेको राम्रो भन्ने कुरो भयो नि त सर।
थोडा ट्रायल दिने, यस्तो दिने हुन्छ भने अलिकति डिबेट हुन छ सी सेक्सन गरिदिने, अपरेसनै गर्नुपर्छ भने चाहिँ होइन, त मेजोरिटी केसमा चाहिँ अपरेसन हुन्छ।
सी सेक्सन गरिदिनु होइन, सेफर अप्रोच भयो हाम्रो लागि, बिरामीको लागि होइन, प्रेसियसमा।
हजुर हजुर,
सर एकदमै धेरै खुसी लाग्यो यो जति हाम्रो इन्फर्मेसन निस्क्यो, it is very precious to the viewers र यो अवेरनेसमा पनि यसले पक्कै हेल्प गर्छ। सरको अब फाइनल मेसेज के छ यो ट्विन प्रेग्नेन्सी, मल्टिपल प्रेग्नेन्सी भएको महिलाहरूको लागि तपाईँले टेक होम मेसेज या फाइनल केही मेसेज दिन चाहनुहुन्छ भने प्लिज।
होइन, फर्स्ट मेसेज भन्दा पनि फर्स्ट कुरा भने you have to be very happy है, म एकदम लक्की छु भन्नुपर्छ।
exactly लकी छु
तर त्यसपछि कम्प्लिकेसन चाहिँ आउँछ, most of the complications are can be manage, complication manage हुन्छ। कहिलेकाहीँ नसोच्नु भएको इभेन्ट्सहरू पनि हुनसक्छ, त्यसको लागि प्रिपेयर हुनुपर्छ। तर मेन कम्प्लिकेसन भनेको नै प्रिटर्म, जे भने पनि अल्टिमेट प्रिटर्म डेलिभरीको लागि चाहिँ तपाईँ रेडी भएर नै बस्नुपर्छ।
बस्नु पऱ्यो। हो
प्रिटर्म कतिखेर के हुन्छ भन्न सकिँदैन। अहिले बच्चा एनआइसीमै बसे पनि लङ टर्म सर्भाइभल चाहिँ धेरै नै राम्रो छ कि अहिले हाम्रो सेटअप पनि धेरै नै राम्रो छ।
हो अहिले धेरै राम्रो छ। हो पहिलाको केयर।
प्रिटर्मको लागि रेडी हुने हो। अब त्यो मैले जुम्ल्या बच्चा पाएँ, पछि बच्चा एनआइसीमा गयो, मेरो पैसा धेरै गयो भने त्यस्तै सोच्नु भन्दा तपाईँ खुसी नै हुनुपर्छ कि पछि लङ टर्ममा गयो तपाईँको बच्चा नै राम्रै हुन्छ। र तपाईँ प्रिसियस हुनुहुन्छ, तपाईँबाट निस्केको बच्चाहरू पनि प्रिसियसै हुनुहुन्छ, त कम्प्लिकेसन चाहिँ हुन्छ। त्यसको लागि पनि रेगुलर फलोअप गर्ने नै हो। स्वास्थ्य संस्थामा जाने, जाँचेको त्यहाँ रेगुलर फलोअप गर्ने, केही चित्त बुझेन भने सोध्नु पऱ्यो, सोध्ने नै हो।
एक्ज्याक्टली हो
कहिलेकाहीँ भिडभाड हुन्छ, हामी पनि अब भइहाल्छ नि मैले लेखिदिन्छु, त त्यस्तो हुँदैन। आफूले शङ्का लागेको कुरा सोधिहाल्ने।
हो
सोध्नु पनि कस्तो छ भने हाम्रो भनेको डाइरेक्ट डक्टर पेसेन्ट रिलेसनसिप चाहिँ त्यति सोध्दैन कि रिलेटिभसँग सोध्ने।
हो, एक्ज्याक्टली हो।
तपाईँ आफ्नो रिलेटिभलाई सोध्नुको साथ त जो म डक्टर चाहिँ मलाई सोध्नु होला, के शङ्का लागेको कुरा सोध्नु होला। अब म त हाई रिस्क के हो, ट्विन प्रेग्नेन्सी हाई रिस्क नै गर्छु। त्यसो छ भने म प्रायः जसो उता हस्पिटलमा चाहिँ 1 बजेपछि आउनु नै भनिदिन्छु कि, कारण फुर्सदको, किनभने मेरो सुरुको त रसै हुन्छ।
ए, अलि फुर्सदको समय।
हेर्नु, आज हाम्रो हिजो छुट्टी थियो, आज हाम्रो लगभग 2जना डक्टर छ, हामी 200जना ओपिडी पेसेन्ट हेर्नुपर्छ।
हो, एक्ज्याक्टली हो, फर्स्ट अन फर्स्ट।
हेर्नु, त्यो भिडभाड भयो भने म हस्पिटल जान्न भन्नु पनि मिलेन, टाइम मिलाएर जानु पऱ्यो।
अनि त एक्ज्याक्टली हो नि सर।
किनभने ट्विन प्रेग्नेन्सीहरू भन्ने बित्तिकै तपाईँको डक्टरलाई पनि थाहा चाहिँ हुन्छ कि उसलाई पनि हिज अल्सो ह्याप्पी, उसले पनि एक्स्ट्रा केयर चाहिँ दिनुहुन्छ।
एक्स्ट्रा केयर दिएकै हुन्छ।
नदेखाउनु भए तापनि तपाईँको जुन डक्टरले हेरिराख्नु भएको छ इज भेरी ह्याप्पी, उसलाई कम्प्लिट पनि गर्न चाहन्छ। सपोज हामीले त्यहाँ एउटा ट्रिप्लेटको पनि डेलिभरी सिएस गराएको छौँ है, अल वेयर फिमेल।
ए अँ, ए हो, तिनैजना।
अब त्यो मैले भनिहालेँ, त्यो सब फिमेल भयो, आमालाई खुसी नलाग्यो, हामी चाहिँ खुसी छौँ। हेर्नु, आमा बच्चा राम्रो छ, त्यसको हामी त्यो सक्सेसफुल डेलिभरी हजुर गुड न्युज हो।
एक्ज्याक्टली। सक्सेसफुल डेलिभरी भनेको एउटा अब्सटेट्रिसियनको लागि यसै पनि गुड न्युज हो नि त सर।
त्यसमा पनि multiple pregnancy you're precious, कम्प्लिकेसन आउन सक्छ, तर कम्प्लिकेसन आउँछ भने धेरै हरेस खानुपर्ने आवश्यकता छैन।
हो नि। छैन छैन।
मैले अलिकति एक्स्ट्रा केयर गर्नुपर्छ, that is all.
हुन्छ, हस्, thank you so much sir.
हुन्छ।
Sir, अब यो हजुरको एक्सपर्टिज बिरामीले कहाँ युज गर्न पाउँछन्, हजुरलाई भेट्न कहाँ आउनु पऱ्यो, त्यो पनि एकचोटि भनिदिनुहोस् न प्लिज।
होइन, म चाहिँ उता हाम्रो बकुलहर रत्ननगर हस्पिटल टाँडी, since the last 10 years म त्यहीँ नै छु।
ए हजुर, ए हजुर,
हाम्रो बकुलहर रत्ननगर हस्पिटल चाहिँ प्रादेशिक हस्पिटल हो।
ए
प्रायः जसो पूर्वी चितवनको पेसेन्ट चाहिँ त्यहीँ जानुहुन्छ कि हाम्रो त्यहाँ।
त्यही जानुहुन्छ हो। अब हजुरले भनिहाल्नु नि 200वटा बिमारी एक दिनमा भनेपछि त्यो लोड पनि हायर छ।
हजुर, आज हाम्रो ओपिडी जस्ट राम्रै छ त्यहाँ, हाम्रो हस्पिटलको ग्रोथ राम्रै छ अहिलेसम्म।
त्यही त, राम्रो छ। समय कति बजीदेखि कति बजीसम्म भेटिनुहुन्छ सर त्यहाँ हजुर?
हाम्रो त एज युजुअल टाइम, अब आज म 9 बजी 9 to 3।
A 9 to 3 त्यहाँ भेटिनुहुन्छ।
हजुर हजुर,
ए हस् हस्, हुन्छ। धेरै धेरै धन्यवाद सर, हजुरलाई आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो र यो जनचेतना फैलाउने हेतुले सुरु गरेको यो कार्यक्रममा तपाईँले आफ्नो एउटा स्टेप दिनुभयो, त्यसको लागि I'm very very grateful to you. Thank you so much, thank you so much.
हुन्छ, thank you, thank you so much.
हुन्छ, तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आजको कार्यक्रम तपाईँलाई राम्रो लाग्यो भने तलको कमेन्ट सेक्सनमा पक्कै पनि आफ्नो केही विचारहरू राखिदिनु होला र अगाडि पनि हामीले यसरी नै साथ र सहयोग गर्दै जानुहोला। धन्यवाद।